पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईंहरू अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक सांगीतिक अभिवादन। आदरणीय श्रोतामन, तपाईं यति बेला सुन्दै रहनु भएको छ अनि सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम चाहिँ तपाईंले उकाली ओह्राली सुनिरहनु भएको छ। उकाली ओह्रालीको पर्खाइमा रहनुभएका तपाईं तमाम तमाम लोकपाराखी मनहरूलाई हार्दिक स्वागत अनि न्यानो न्यानो लोक सांगीतिक अभिवादन पनि टक्राउन चाहन्छु। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति। यति बेला चाहिँ रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास, ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायत विभिन्न क्षेत्रबाट एकैसाथ सुन्दै रहनु भएको छ अनि सुनिरहनु भएको छ। र त्यसै गरी हामीलाई तपाईँले यति बेला चाहिँ इन्टरनेट अनलाइनको पहुँच हुनुहुन्छ। हामीलाई यति बेला धेरैजना श्रोता साथीहरूले वेबसाइट मार्फत पनि www.hajurkoradio.org.np, हाम्रो पात्रो मोबाइलको एप्लिकेसन हजुरको एपबाट पनि सुन्दै रहनु भएको छ अथवा सुनिरहनु भएको छ यो बेला, हैन? र त्यसै गरी हामीलाई फेसबुक पेज हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजमा पनि हामी लाइभमा जोडिएको छौँ। फेसबुक पेजको लाइभलाई पनि तपाईँले सुन्दै रहनु भएको छ। र तपाईँ उकाली गर्दै, ओह्राली गर्दै, भन्ज्याङ मेलापात गर्दै पनि सुन्दै रहनु भएको छ अथवा सुनिरहनु भएको छ। र त्यसै गरी चाहिँ तपाईँले हामीलाई युट्युब च्यानल हजुरको रेडियो 102.1 मेगाहर्जको युट्युब च्यानलबाट हजुरको रेडियोमा प्रसारित कार्यक्रमहरू पनि सुन्न सक्नुहुनेछ। युट्युब च्यानलमा आज र अहिले गएर मजाले सर्च गरेर सुन्नुहोला भन्छु। जुनसुकै कार्यक्रम समाचारहरू, हजुरको रेडियो प्रसारण हुने समाचारहरू तपाईँले सुन्नुहोला र लाइभलाई, भनौँ न, युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला भन्छु। उकाली ओह्राली भन्ने बित्तिकै पुराना पुराना लोकगीत सङ्गीतको याद दिलाउँछ। पुराना पुराना लोकगीत सङ्गीतको जगेर्ना सँगसँगै उत्थान गर्ने एउटा उद्देश्यका साथ हामी लागि परिरहेका छौँ। पुराना पुराना लोकगीतहरू पछिल्लो समय कमैले मात्र सुन्ने गरिन्छ, कमैले मात्र चाहिँ मन पराउनुहुन्छ लोकगीत सङ्गीतलाई। र यी लोकगीत सङ्गीतको लोभलाई लोभ हुन लागिरहेछ, यी लोकगीत सङ्गीतलाई उत्थान गर्नुपर्छ जहाँसम्म मलाई लाग्छ। र तपाईँलाई पनि त्यस्तो मजाले लाग्छ होला जस्तो मलाई पनि महसुस भइरहेको छ। र तपाईँ हामीलाई टेलिफोन गर्ने नम्बर 048 40 0026 को माध्यम भएर कार्यक्रममा सहभागी भएर आउन सक्नुहुनेछ। बर्खा मासको समय चाहिँ विभिन्न चाहिँ रोगहरू लाग्न सकिन्छ। यो समयमा तपाईँ सुरक्षित रहनु पर्यो, होइन? र पानीले भिज्छ, कुनै आधारितसँग कुराकानी गर्नेछु।
र छोटो मिठो कुराकानीसँगलाई जोड्नेछु भन्छु। र टेलिफोन गर्ने नम्बर मैले भनिसकेको छु, 048400026। एसएमएस गर्ने नम्बर 31001 अनि HKR एक स्पेस अनि U र O फेरि एक स्पेस अनि तपाईँको नाम ठेगानासहित 31001मा एसएमएस गर्नुहोला। यति बेला म लोकदोहोरी भाका भन्दा पनि लोक भाकालाई चाहिँ प्राथमिकता दिनेछु। लोकगीत सङ्गीतका कार्यक्रम भएका कारणले लोक भाका लोकगीतहरू बज्नेछ। टेलिफोन लाइनमा श्रोतालाई पनि जोड्नेछु अनि एसएमएसलाई पनि वाचन गर्नेछु, तपाईँको कमेन्टलाई पनि वाचन गर्नेछु। तर यति बेला भने एकदमै मिठो चाहिँ लोक भाका रहेको छ, लोक भाकालाई जोड्ने प्रयत्न भइरहेको छ र हामीलाई धेरैजना श्रोता साथीहरूले सुन्नुहुन्छ, सुनाउनुहुन्छ। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम चाहिँ रहेको छ उकाली ओह्राली। र लोक भाका लोकगीतलाई धेरैजना श्रोता साथीहरूले मन पराउनु भएको छ है। र यति बेला भने बिग्रियो चाल पनि लोक भाका तपाईँको माझमा राख्नेछु। सो लोक भाका पश्चात आउने नै छु, तपाईँ भने हामीलाई रेडियो सुन्दै फोन डायल एसएमएस गर्दै गर्नुहोला है त।
धौलागिरी क्यासेट सेन्टरको प्रस्तुति।
बिग्रियो चाल पनि यस्तै त रहेछ नि निर्माया माया जाल पनि है। यो लोकभाका राखे, पुरानो सदाबहार लोकभाका हो, भगवान भण्डारीको शब्द सिर्जना अनि उहाँकै आवाजमा रहेको मिठो लोकभाका तपाईँको माझमा राखे। तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ अपराह्न 4 बजेको समाचार पश्चातको कार्यक्रम उकाली ओह्राली। पुरानो पुरानो लोकगीत सङ्गीतका जगेर्ना सँगसँगै उत्थान गर्ने प्रयत्न गरिरहेको छु। यो बेला हामीलाई धेरैजना श्रोता साथीहरूले सुनिरहनु भएको छ, कमेन्ट पनि प्राप्त भएको छ। कमेन्ट गर्नुहुने श्रोता मनहरूले लाइभ सेयरलाई गरेर पनि साथ दिनुहोला भन्छु होइन। सुमन विश्वकर्मा, लज्जालु लभली करिश्मा, कमला थापा मगर, कान्छी इन्दिरा बस्नेत, टिकाराम सुनुवार लगायत साथीहरूले कमेन्ट गरिरहनु भएको छ। टेलिफोन लाइनमा पनि श्रोता हुनुहुन्छ भनिरहनु भएको छ। म टेलिफोन लाइनको संवादलाई पहिला सुरुमा जोड्न चाहन्छु। 048400026 रहेको छ टेलिफोन गर्ने नम्बर र हामीलाई एसएमएस गर्नका लागि HKR एक स्पेस अनि उकाली ओह्रालीको छोटकरीमा यु र ओ, फेरि एक स्पेस, तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन साथी सङ्गीलाई सम्झँदै 31001मा एसएमएस गर्न सक्नुहुनेछ। टेलिफोन लाइनमा श्रोता नमस्कार।
हेलो दाजु, नमस्ते, नमस्कार है।
नमस्कार है, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
म यता सिन्धुलीको हिर्दिङबाट विनिता तामाङ।
के तामाङ भन्नुभयो?
विनिता तामाङ।
विनिता तामाङ हो?
हजुर।
कुन ठाउँ?
सिन्धुलीको हिर्दिङ।
हिर्दिङबाट विनिता तामाङ। के छ विनिताको खबर, हिर्दिङको खबर, के गरिरहनु भएको छ?
ए, हिर्दिङतिरको नि ठिक छ, विनिताको नि ठिक छ। यतिखेर भन्नुपर्दा बसिरहेको।
ए ल हुन्छ। अनि सन्चै त हुनुहुन्छ नि तपाईँ?
हजुर?
सन्चै त हुनुहुन्छ नि तपाईँ भनेर सोधेँ।
बुझिएन।
टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ होइन। मैले उहाँलाई दोहोऱ्याइ दोहोऱ्याइ सोधिरहेको थिएँ, बुझिनँ बुझिनँ भन्नुभयो। हुन त नेटवर्कको प्रब्लम पनि हुन सकिन्छ होइन, र उहाँ बाहिरिसक्नु भएको छ। अर्को टेलिफोन लाइनलाई म जोड्नेछु। टेलिफोन गर्ने नम्बर 048400026 को माध्यम भएर कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ भन्छु। हामीलाई धेरैजना श्रोता साथीहरूले सुनिरहनु भएको छ यो बेला र टेलिफोन लाइनमा श्रोता नमस्ते।
नमस्ते।
को बोल्दै हुनुहुन्छ?
हजुर, म दीक्षित शेर्पा।
दीक्षित शेर्पा ओखलढुङ्गाबाट, ओखलढुङ्गाको खिचिदेम्बाबाट है।
हजुर।
दीक्षितजी।
हजुर।
खबर के छ?
हजुर, खबर एकदम ठिकै छ भन्नुपर्छ।
अनि?
अरू त
खाजा खानुभयो?
छैन।
ए ल हुन्छ। कार्यक्रम उकाली ओह्राली सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु।
कतिको मनपर्छ?
मनपर्छ।
है?
हजुर।
माया गर्नुहुन्छ उकाली ओह्रालीलाई?
गर्छु।
ए ल हुन्छ। आजको श्रृङ्खलामा आउनुभएको छ, के कति काममा व्यस्त रहिरहनु भएको छ यस समयमा?
यतिखेर त बसिरहेको छु, पानी परिरहेको छ बाहिर, झ्यालबाट हेर्दै बसिरहेको छु।
ए ल हुन्छ। भनेपछि सिमसिम पानी रहेछ बैमानी भने जस्तो त छैन नि आजभोलि?
हजुर।
हजुर भन्नुभयो, बुझी कि नबुझिकन?
बुझेर।
बुझेरै हो?
हजुर।
ल ठिक छ। ल हामी साथीसँगै सम्झनातर्फ लागौँ है।
ए हुन्छ।
ल हस्। टेलिफोन लाइनमा हुनुहुन्छ दीक्षित शेर्पाजी। साथीसँगै सम्झनुहोस् भनेको थिएँ, बाहिरिनुहोस् मैले भनेको थिएन है, उहाँ बाहिरिनु भयो। खैर केही छैन। यति बेला चाहिँ हामी एकजना श्रोता भन्नुहुन्छ। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते।
नमस्कार समीरजी।
हजुर हजुर।
ए भट्टाभट फोन लगाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर।
बर्खे मेलामा कतिको व्यस्त हुनुहुन्छ?
आजभोलि व्यस्त व्यस्त नै छु भन्नुपर्छ है त। हिजो अस्ति चाहिँ अलिक फुर्सदको समयमा थिएँ, आजभोलि त अलिक व्यस्त नै छु।
ल हुन्छ। रामेछाप भेट्न आउने कि नआउने हजुर?
रामेछाप आउनुपर्छ अब, काठमाडौँ जाने बेला आउँछु नि त।
ल आउनु पर्यो है, रामेछाप आउनु पर्यो। एक दिन बसौँला यतै, गफहरू गरौँला होइन, बसौँला। के छ र, आउने भन्नुभएको थियो योभन्दा अगाडि नै, आउनुपर्छ है त हजुर।
हस् हुन्छ, म काठमाडौँ फर्किने बेलतिर आउँछु नि।
ल हुन्छ, सम्झिनु भएको छ। साथीसँगै सम्झनुहोस् छोटो मिठो।
हस् हुन्छ, सर्वप्रथम दाइ हजुरको लागि, हजुरको एफएम होल युनिटको लागि, सिराज दाइको लागि, अनि रामकुमार खड्का, सुजन खुलाल मगर, राम बराल, अभिषेक कुमार धनुकी, शिवशङ्कर, राज श्रेष्ठ, रबिन श्रेष्ठ लगायत जति पनि साथीहरूले मलाई समेत छेत्री भनेर चिन्नुहुन्छ, उहाँहरू सम्पूर्णको लागि भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्कार। टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ। नवीन दाई नमस्ते, म सुनिता तामाङ वाइबा हो, सुनिरहेको छु र आज पनि सुनिरहेको छु। उकाले ओह्राले सबै सबै साथीहरूलाई सम्झिरहेको छु। अब बज्ने भाका मार्फत कार्यक्रम राम्रो लाग्छ, सधैँ सुनिरहेको छु भन्नुहुन्छ। नमस्कार लासो फ्याफुल्ला दादा, म प्रिन्सिका तामाङ हो, प्रोग्राम सुन्दैछु, राम्रो छ, राम्रो लाग्छ नि दादा भनेर लेख्नु भएको छ। नमस्कार भन्नुभएको छ सुषमा भण्डारीजीले। अनि के छ खबर, खाजा खानुभयो त? म नि सुन्दैछु है, डुट भन्ज्याङबाट हो, सुमन विश्वकर्मा भन्नुहुन्छ। लजालु लभली करिश्माजीले नमस्कार दाइ, म नि सुनिरहेको छु भन्नुहुन्छ। कमला थापा मगरजीले नमस्कार दाजु, म नि काठमाडौँबाट प्रोग्राम सुन्दैछु भन्नुहुन्छ। कान्छी इन्दिरा बस्नेतजीले पनि नमस्कार, म नि प्रोग्राम सुन्दैछु, सिन्धुलीको कालीआँपबाट हो कान्छी इन्दिरा भन्नुहुन्छ। टिकाराम सुनुवारजीले पनि नमस्कार हजुर, टिकाराम सुनुवार 304 पाँचको मेम्बर, नेपाल मेम्बर, रामेछाप घर भई हाल काठमाडौँबाट हो, प्रोग्राम मार्फत सम्झिन चाहन्छु। स्विट लभ चौधरी, मिडिया प्रेमी रुबिना थामी लगायत सबै साथीहरूले भन्नुभएको छ। स्विट लभ चौधरी सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। सुमन गुरुङजीले नमस्कार हजुर, म नि सुनिरहेको छु भन्नुहुन्छ। एक्लो मुटु साधना नेम्वाङ लिम्बूजीले पनि नमस्कार हजुर, म नि सुनिरहेको छु भन्नुहुन्छ। घलान टेक मानजीले लेख्नुहुन्छ, नमस्कार, सिन्धुली 3 पाटन गाउँपालिका 3 सिपालीबाट हो, मलेसियाबाट कार्यक्रम पहिलोचोटि सुन्दैछु ल भन्नुभएको छ। विशेष धन्यवाद दिन चाहन्छु टेकमान घलानजीलाई। अनि त्यसै गरी रामलाल सुमनजीले नमस्कार हजुर, सुनिरहेको छु भन्नुहुन्छ। सबिना थामीजीले नमस्कार हजुर, म नि सुन्दैछु भन्नुहुन्छ। यति बेला भने हामी गीततर्फ लागिहाल्नेछौँ, लोकगीततर्फ। लोकगीत रहेको छ तिमी आउँछौ कि अर्कै बे गरौँ है। बे गर्ने कुरो छ, बे गर्ने कुरालाई जोड्नेछु, त्यस पश्चात आउने नै छु।
ए कति बस्छौ माइतीकै कौसीमा हौ, माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा। मैले के गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ। कति बस्छौ माइतीकै कौसीमा हौ, माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा। मैले के गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ। तिम्रो पनि सिउँदो बाँझै छ हौ, सिउँदो बाँझै छ, घरमा बाउलाई बुहारी खाँचै छ। मैले के गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ। ए सेतो घोडा क्या मिल्यो जोडा हौ, क्या मिल्यो जोडा, सुहाउँदो जोडी उम्केला नछोडा। मैले के गरौँ, ओहो क्या मिल्यो जोडा हौ, क्या मिल्यो जोडा, सुहाउँदो जोडी उम्केला नछोडा। मैले के गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ। उमेरैमा घर बार नजोडे हौ, घर बार नजोडे, भाग्य फुट्ला म झिल्केलाई छोडे। मैले के गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ। ए तिम्रो घरमा आउन त मन लाग्छ हौ, आउन त मन लाग्छ, आउँथे तर कुकुरको डर लाग्छ। मैले के गरौँ, ओहो आउन त मन लाग्छ हौ, आउन त मन लाग्छ, आउँथे तर कुकुरको डर लाग्छ। मैले के गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ। कालो चोलो कुमकुममा टालेको हौ, कुमकुममा टालेको, टोक्ने कुकुर के कामले पालेको। मैले के गरौँ, ओहो कुमकुममा टालेको हौ, कुमकुममा टालेको, टोक्ने कुकुर के कामले पालेको। मैले के गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ।
एकदमै मिठो लोकगीत राखे, तिमी आउँछौ कि अर्कै बिहे गरौँ, होइन, तपाईँको माझमा राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत, पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति सुनिँदै आइरहनु भएको छ। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम उकाली ओह्राली सुन्दै आइरहनु भएको छ। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो पनि हो। तपाईँ यति बेला आफ्नै काम कार्य गर्दा व्यस्त हुनुहुन्छ, रेडियोलाई ठुलो बनाएर सुनिरहनु भएको छ अनि सुन्दै हुनुहुन्छ, होइन? र यो बेला हामीलाई टेलिफोन गर्ने नम्बर 048400026 को माध्यमबाट कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ भन्छु। र एसएमएस गर्नको लागि HKR एक स्पेस अनि RT फेरि एक स्पेस, तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन साथी सङ्गीलाई सम्झाउँदै 31001 मा एसएमएस गर्न सक्नुहुनेछ भन्छु। र यति बेला हामीलाई धेरैजना श्रोता साथीहरूले सुनिरहनु भएको छ। रामलाल सुमनजीले नमस्कार दाइ, गुड आफ्टरनुन, सन्चै हुनुहुन्छ भन्नुहुन्छ, ठिकठाक छ, सुनिरहनु भएको छ भनेर जानकारी गरिरहनु भएको छ। टायल ट्रेक विजय विश्वासजीले पनि नमस्कार दाइ, म चाहिँ अहिले चाहिँ साउदीबाट हो, सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। भुवन सुन्दरजीले पनि नमस्कार भनेर लेख्नु भएको छ। जति पनि साथीहरूले सुन्नुभएको छ, लाइभ सो सेयर गरेर साथ दिनुहोला, कपी पेस्ट गरेर कमेन्ट नगरिदिनु होला भन्छु। टेलिफोन लाइनको संवादले जोड्नेछु बेला 048400026 को माध्यम भएर कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ भन्छु। र हामीलाई एसएमएस पनि गर्न सक्नुहुनेछ। एसएमएस गर्नको लागि HKR एक स्पेस अनि उकाली ओह्रालीको छोटकरीमा U र O, फेरि एक स्पेस, तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन साथी सङ्गीलाई सम्झँदै 31001 मा एसएमएस गर्न सक्नुहुनेछ। नमस्कार हजुर।
नमस्ते हजुर।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
बोल्दैछु दोलखाको जिरीबाट अमिना सुनार।
ए, अमिना सुनार हो। के छ अमिनाजीको खबर?
खबर सबै ठिकै छ, पानी पर्दैछ। अनि हजुरहरूको के छ?
हाम्रो पनि ठिकठाक छ, राम्रो छ, रमाइलो छ। धेरै पछि सम्झनु भयो नि त नि।
हजुर, त्यस्तै हो कहिलेकाहीँ।
अनि पर्‍यो, पर्‍यो, पर्‍यो।
साथीहरूलाई नि पालो दिनु पर्यो।
तपाईँ जस्तो ज्ञानी मान्छे पाउन गाह्रो छ।
है?
हो त नि।
हजुर।
आजभोलि रोपाइँतिर, कोदो रोपाइँतिर अथवा धान रोपाइँतिर व्यस्त हुनुहुन्छ?
हजुर, यतातिर चाहिँ अब लेक साइड नै पर्छ, खासै धानहरू पाइँदैन, कोदो रोपाइँतिरै व्यस्त। अब कोदो रोपाइ परिसक्यो भन्नुपर्छ है।
ल हुन्छ, कार्यक्रममा सहभागी हुनुभयो। अरू केही भन्न मन लाग्छ? कसैले केही ल्याउनु भएको छ?
नै, छैन भन्नुपर्छ।
ए ल हुन्छ, कार्यक्रममा सहभागी हुनुभएको छ, साथी सङ्गीलाई सम्झनु पर्यो।
हुन्छ, मिठो बोलेर प्रोग्राम सञ्चालन गर्नुहुन्छ हजुरकै लागि, टेक्निसियन मित्र प्लस हजुरको रेडियो अल स्टाफहरूलाई बस्दै गरेको गीत सुनेर मजाले इन्जोय लिनुहोला भन्न चाहे। प्यारी साथी जानका श्रेष्ठ, माइली दिलसा राई, मुटु निरुता योन्जन, मनिषा मगर, अन्जुला मगर, बेस्टी प्रतीक्षा भुजेलको लागि नि भन्न चाहे। अनि बेस्टी अन्जुला मगर, सोसिका ठटाल, सावित्रा थापा, अर्चना काफ्ले, मिलन नेपाली, अनिल मगरको लागि, सङ्गीता लामा, अञ्जली लामा, कविता बुढाथोकी, प्यारी साथी इक्सिया थामीको लागि, अनु लुङ्गेली, राजु लुहार लगायत मलाई चिने नचिने सबै सबैलाई भन्दै छुटेर जान्छु है। नमस्ते।
नमस्कार। टेलिफोन लाइनमा हुनुहुन्थ्यो साथी अमिना सुनार रमु, बाहिरिसक्नु भएको छ। अर्को श्रोतालाई पनि म निम्ताउनेछु। यो बेला हामीलाई धेरैजना श्रोता साथीहरूले सुन्दै रहनु भएको छ, सुनिरहनु भएको छ। टेलिफोन गर्ने नम्बर 048400026 को माध्यम भएर आउन सक्नुहुनेछ। संवादलाई जोडिहाल्नेछु। फोन गर्ने नम्बर, एसएमएस गर्ने नम्बर पनि मैले भनिसकेको छु। श्रोता हुनुहुन्छ। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
सिन्धुलीबाट सुनिता तामाङ।
सुनिता तामाङ भोइपाजी।
हजुर।
रेडियो सुन्दै हुनुहुन्छ?
हजुर, सुनिरहेको छु भन्नुपर्छ।
के छ खबर? केमा व्यस्त हुनुहुन्छ?
मेरो खबर सबै ठिकै छ, केही छैन, म भर्खरै घाँस काटेर आएर बसिरहेको भन्नुपर्छ है।
ल हुन्छ, कार्यक्रममा सहभागी हुनुभएको छ। अहिले त सबै ठिकठाक छ होला नि?
हजुर, सबै ठिकै छ। अनि दाइ, हजुरको के छ? खाजा लिनुभयो कि भएन?
मेरो पनि ठिकठाक छ, खाजा भइसकेको छ। साथी सङ्गी सम्झनु पर्यो।
हुन्छ, फर्स्ट अफ अल त हजुरकै लागि भन्न चाहन्छु। अनि प्राविधिकमा बस्नुहुने दाइको लागि, हजुरको रेडियो होल टिमको लागि, मेरो घर फ्यामिली सबैको लागि र मलाई सुनेको तामाङहरूले चिन्ने नचिन्ने सबैको लागि भन्दै छुट्टिन्छु ल, नमस्ते।
नमस्कार हजुर, टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ। यो बेला भने हामी गीततर्फ लाग्नुपर्छ। सिराजजी, लोकभाका लोकगीत भनेको तपाईँलाई थाहा छ, पुराना पुराना लोकगीतसँग हामी रम्नेछौँ, रमाउनेछौँ। यति बेला भने वर्षा झरी ए साइली भन्ने लोकगीत रहेको छ। सो लोकगीत राखिहाल्नेछु अनि आउने नै छु। रेडियो सुन्दै, फोन डायल गर्दै, एसएमएस गर्दै गर्नुहोला है त।
बर्खे झरी ए साइली रुझौ कि रुझिनौ, इसाराले बोलाको बुझौ कि बुझिनौ, चुल्ठी बाटेकी आउँछु भनेर किन ढाँटेकी, चुल्ठी बाटेकी आउँछु भनेर किन ढाँटेकी।
खर काटे साइला त्यो पाली छाउनलाई, साइनो छैन के गरौँ सम्झेर आउनलाई, फुलको कोपीले मलाई नजिस्क्यौ झिल्के टोपीले, फुलको कोपीले मलाई नजिस्क्यौ झिल्के टोपीले।
फुल फुल्यो ए साइली टिपेर लाउँछौ कि, चुरा पोते लिएर आउँ कि त्यसै पो आउँछौ कि, गाले अचार झट्टै भन्देऊ न तिम्रो विचार, गाले अचार झट्टै भन्देऊ न तिम्रो विचार।
टर्के आँखा ए साइला के हेर्छौ लुकेर, जोबन तिम्रो बित्ला है गल्छेडो ढुकेर, झुम्के रुमाल जोरी नखोज मुखलाई सम्हाल, झुम्के रुमाल जोरी नखोज मुखलाई सम्हाल।
नक्खु खोला ए साइली चोभारमा दोभाना, सेखी धेरै नगर जाला त्यो जोबाना, आँखी झ्यालैमा तिमलाई लैजान्छु ख्याल ख्यालैमा, आँखी झ्यालैमा तिमलाई लैजान्छु ख्याल ख्यालैमा।
लालुपाते साइला चैतैमा फुल्दैन, अरू कुरा के भनौँ जोडी नै मिल्दैन, साउने सिमीले हात्ती नहाल अब तिमीले, साउने सिमीले हात्ती नहाल अब तिमीले।
चुल्ठी बाटेकी आउँछु भनेर किन ढाँटेकी,
फुलको कोपीले मलाई नजिस्काउ झुल्के टोपीले,
चुल्ठी बाटेकी आउँछु भनेर।
एकदमै मिठो लोकगीत राखे चाहिँ यो बेला तपाईँ हामीलाई सुन्दै रहनु भएको छ। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम उकालो सुन्दै रहिरहनु भएको छ। कार्यक्रमको अन्त अन्ततिर छौँ है र तपाईँ टेलिफोन गर्ने नम्बर 048400026 को माध्यम भएर आउन सक्नुहुनेछ। यो बेला टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ, टेलिफोन लाइनको संवादलाई पनि जोड्नेछु र कार्यक्रमको अन्ततिर पनि छौँ। बबाई भनेर जाने बेला पनि भइसकेको छ। आज छुट्याएको निर्धारित समय पनि सकिने लाग्यो भन्नुहुन्छ सिराजजी पनि होइन। प्रयसी प्रवीणा पौडेलजीले नमस्कार दाई, म पनि सुन्दैछु भनेर लेख्नुहुन्छ। राजन सिन्धुली मगरजीले नमस्कार, म पनि सुन्दैछु लाइभ मार्फत काठमाडौँबाट हो भन्नुहुन्छ। सीमा सिमलजीले नमस्कार, गुड आफ्टरनुन, छड्के सलाम, खबर के छ भन्नुभएको छ, ठिकठाक छ है भन्छु। त्यसै गरी राईजीले नमस्कार भन्नुभएको छ। मिना घिसिङजीले नमस्कार दाई, के छ खबर भन्नुभएको छ। सुनिल घलेजीले नमस्कार, मुस्कानले पुगेन मेरो ओठमा माख लेख्नुहुन्छ सुनिल घलेजीले। यदि मुस्कानले पुगेन मेरो ओठमा माख, दुध दहीले पुगेन सिंहको गोठमा माख, रोज दिएकै थिएँ कोपिला र फुलहरू, यदि पुगेन भन्छौ दिन्छु म बोट माग भनेर लेख्नुहुन्छ। विशेष धन्यवाद दिन चाहन्छु। लीला पराजुले सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नु भएको छ यो बेला। र गीता राणा मगरजीले नमस्कार दाई, म नि सुन्दैछु, सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। टेलिफोन लाइनमा श्रोता भन्नुहुन्छ सिराजजी, कुराकानीलाई जोड्नेछु। कार्यक्रमको अन्तमा छौँ, बबाई भनेर जाने बेला भइसकेको छ। कोही श्रोता हुनुहुन्छ? नमस्ते।
हजुर दाइ, नमस्ते, नमस्कार।
नमस्कार, तपाईँको शुभ नाम?
हजुर, म प्रनिशा परियार, सोलुखुम्बुबाट।
प्रनिशा परियार सोलुखुम्बुबाट। के छ सोलुखुम्बुको खबर प्रनिशा परियारजीको?
हजुर, मेरो पनि ठिकै छ। सोलुखुम्बुतिरको खबर चाहिँ मजाले पानी परिरहेको छ, यस्तै छ भन्नुपर्छ है। हजुरहरूको के छ?
हाम्रो नि ठिकठाक छ भन्नुपर्छ, राम्रो छ, रमाइलो छ। अब के गर्दै हुनुहुन्छ यो समयमा?
हजुर, यो समयमा चाहिँ म आलु खन्न गएको थिएँ, घरतिर फर्किँदैछु।
आलु खन्न जानुभएको थियो, घरतिर फर्किँदै हुनुहुन्छ होइन?
हजुर हजुर।
खै त आलु चाहिँ?
हजुर।
हामीलाई नै चाहियो।
ए हुन्छ, म पठाइदिन्छु नि भोलितिर।
ए, भोलितिर पो?
हजुर।
पठाउनु पर्यो है, पठाउनु पर्यो।
हस् हुन्छ, पठाइहाल्छु नि।
त्यो नपठाएर भो भन्न पनि नमिल्ने, होइन?
हजुर, त्यही त।
ल हुन्छ, साथी सङ्गीलाई सम्झाउनु पर्यो।
हुन्छ, फर्स्टमा हजुरको लागि, टेक्निकलमा रहनुहुने दादाको लागि, हजुरको रेडियो अल स्टाफको लागि र मेरो घर फ्यामिली सम्पूर्णको लागि र केही साथीहरूको नाम लिनुपर्दा हुनुहुन्छ प्यारी साथी तिलसा श्रेष्ठ, पुष्पा राई, निर्मला तामाङ, जेनिसा छेत्री, अस्मी थापा, उर्मिला थापा मगर, उर्मिला खपाङ्गी मगर लगायत साथीहरू त धेरै हुनुहुन्छ, कोही कसैले बिर्सेको छैन, सम्पूर्णलाई सम्झिरहेको छु भन्दै छुट्टिन्छु।
आहा, टेलिफोन लाइन हुनुहुन्छ प्रनिशा परियारजी। अर्को श्रोतालाई पनि म निम्ताइहाल्नेछु। टेलिफोन गर्ने नम्बर 040400026, एसएमएस गर्ने नम्बर 31001, एसएमएस गर्ने तरिका HKR एक स्पेस LD फेरि एक स्पेस तपाईँको नाम ठेगाना सहित 31001मा एसएमएस गर्नुहोला। नमस्कार दाई, टासी ढेले दादा, how are you भन्नुभएको छ। I am fine, I am from ओखलढुङ्गाको खिचिडेम्बा 2 रगनीबाट हो, डोल्मा एसपी हो, मतलब शेर्पा हो। कार्यक्रम सुन्दैछु है दादा। अब बज्ने सङ्ग्समा सम्झिनु पर्दाखेरि साथी प्रनिशा तामाङ, कामडोमा एसपी, त्यसै गरी सबै सबै साथीहरूको लागि सम्झिरहेको छु भनेर लेख्नुहुन्छ। त्यसै गरी मेरो हस्बेन्ड छिरिङ एसपी मतलब शेर्पालाई पनि सम्झिरहेको छु र सोम नुर्जनजीलाई पनि सम्झिरहेको छु भनेर लेख्नुहुन्छ। र त्यसै गरी हामीलाई धेरैजना श्रोता साथीहरूले टेलिफोन एसएमएस गरिरहनु भएको छ। कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा भन्नुहुन्छ, कुराकानी गरेर। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते, नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
रगनी ओखलढुङ्गाबाट उर्मिला श्रेष्ठ।
हजुर?
रगनी ओखलढुङ्गाबाट उर्मिला श्रेष्ठ।
उर्मिला श्रेष्ठ, रगनी ओखलढुङ्गाबाट। ओखलढुङ्गाको अनि उर्मिलाको श्रेष्ठको खबर के छ?
एकदम ठिक छ है दाइ, भन्नुपर्दाखेरि पानी परिरहेको छ भन्नुपर्छ, खबर चाहिँ एकदम ठिक छ, श्रेष्ठको नि उर्मिलाको नि।
ल हुन्छ, ठिकठाक रहनुहोला, आराम रहनुहोला। के कति काममा व्यस्त हुनुहुन्छ आज भोलि?
आजभोलि खासै काम छैन, अब काम चाहिँ छ भन्नुपर्छ है दाइ।
ल हुन्छ, जे भने आफ्नै काम कार्यतिर व्यस्त रहनु भएको छ, होइन?
हजुर दाइ, एकदमै।
ल हुन्छ, कार्यक्रममा सहभागी हुनुभयो, सम्झिनुहोस् साथीसँगै इष्टमित्र आफन्तजनलाई है त।
फर्स्ट अफ अल त हजुरको लागि, अनि त्यसमा रहनुभएको दाइको लागि, साथीहरू त धेरैभन्दा धेरै हुनुहुन्छ, कसलाई बिर्सेको छुइनँ भन्नु, पुरानो साथीहरू, यदि पुरानो साथीहरू मेरो नम्बर थाहा छ भने मेरो नम्बरमा कल गर्नुहोला भन्न चाहन्छु। नमस्ते।
नमस्कार। उर्मिला श्रेष्ठ श्रेष्ठ हुनुहुन्थ्यो, जोशी पनि भन्नुहुन्छ। उहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। प्रविधिबाट रहेर साथ दिनुभयो सिराजीलाई पनि विशेष धन्यवाद। रेडियो सुन्ने, एसएमएस गर्ने, कमेन्ट गर्ने सबै सबै श्रोतामनहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज बजेकी सङ्गीत सदस्यप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै तपाईँकै सुख दुःख हाँसो रोदनको साथी रबिन तामाङ राति 10 बजेको समाचार पश्चात कार्यक्रम चाहिँ रहेको छ। कार्यक्रम एसएमएस दोहोरी। सो कार्यक्रममा हामी रातको 10 बजेको समाचार पश्चात भेट हुनेछ। एसएमएस गर्नु आज र अहिलेबाटै। एसएमएस नछुटाउनुहोला। HKR एक स्पेस LD फेरि एक स्पेस तपाईँको नाम तपाईँको ठेगाना सहित 31001मा एसएमएस गर्नुहोला। र यो बेला भने मिठो गीत सार्दै सार्दै बिदा चाहन्छु। हस्त नमस्कार, बाई।